Welcome to Bull House Investment everyone. र आज पनि हामीले बजारमा ओभरअल हेर्ने भने हाम्रो हायर रिजन 2692 को लेभललाई चाहिँ मार्केटले रिजेक्ट गरेर 2650 को लेभलतिर चाहिँ क्लोज गरेको छ है त। र रिसेन्टली अब हामीले बजारमा देखिराखेको कुरा भनेको के छ, मार्केट एउटा कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ। इन्डिभिजुअल स्टकहरूको मोमेन्टम अलिकति डिफ्रेन्ट देखिन्छ। जस्तै आज पनि हेर्ने भने रिसेन्ट टाइममा एकदमै राम्रो भोल्युम आइराखेको स्टकहरू राधी, एनजिपिएल, युपिसिएल, बिपिसिएल होइन, हाम्रो एसएचपिसी, सिङ्गती, एचआइडिसिएल, युएमएसएल लगायतको यस्तो स्टकहरूमा अलिकति मोमेन्टम छ, पोजिटिभ साइडको क्लोजिङ हामीले पाइराखेको छौँ त्यस्तो मेजोरिटी स्टकहरूमा भने अब अरू स्टकहरूमा त्यस्तो मेजर मोमेन्टमहरू चाहिँ हामीले पाइराखेको अवस्था छैन है त। र आज पनि बजारमा 11 अङ्कको गिरावट हामीले देखेका थियौँ भने 10.2 अरबको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको छ है। र रिसेन्ट टाइममा अब इन्डिभिजुअल स्टकमै फोकस भएर हामीले जो जसले चाहिँ बाईको लागि हेरिराखेको छौँ त्यस्तोहरूले चाहिँ गुड इन्कम हामीले जेनेरेट गरिराखेको छ भने अरू जसले चाहिँ एकदमै अब होइन मार्केटकै मोमेन्टम हेरेर ट्रेड गरिरहनु भएको छ उहाँहरूको चाहिँ त्यस्तो बेस्ट ओभरअल चाहिँ हामीले आउटपुटहरू पाइराखेको अवस्था छैन। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिटेली एनालाइसिस गर्नेछौँ। ओभरअल डेली टाइम फ्रेममा के छ होइन, आवरली बेसिसमा कस्तो देखिएको छ, इन्डिकेटर पर्सपेक्टिभबाट ओभरअल बजारमा कस्तो देखिएको छ र ओभरअलमा चाहिँ ट्रेडरको फ्लोसिट के छ हामी त्यो एनालाइज गर्नेछौँ है। र आज सन्डे रहेको छ। सन्डे हाम्रो के थियो भने हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, हाम्रो आज चाहिँ डेमो क्लास छ अहिले 7 बजेबाट है, अहिले अलमोस्ट 8:30 भइसकेको छ। अब यो भिडियो आउँदासम्म हाम्रो डेमो स्टार्ट भएर चलिराखेकै हुन्छ होला। सो वाट्सएपको लिङ्कमा गएर हजुरहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ हाम्रो डेमो क्लासेसको लागि यो लिङ्क होइन, यहाँबाट मजाले जानु होला। अलरेडी 800 plus peoples have joined होइन। अनि यसमा चाहिँ लिमिटेड सिट छ है, यो 3 दिनभित्र रजिस्टर जसले गर्नुभयो उहाँहरूको लागि लिमिटेड सिट्स छ। त्यसपछि चाहिँ हामीले फेरि अब न्यू सेसन्सलाई नै कुर्नुपर्छ यदि इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने। र यसको लागि चाहिँ धेरैजनाको क्वेरिज के थियो भन्दाखेरि म विदेशमा छु, मलाई रेकर्डेड भिडियो चाहिँ कुनै दिन मिस भयो भने प्रोभाइड गर्नुहुन्छ कि हुँदैन भन्नुभएको थियो। त्यो चाहिँ 6 महिनासम्म हजुरहरूले हाम्रो ड्राइभबाट चाहिँ मजाले चाहिँ एक्सेस पाउनुहुन्छ र मजाले चाहिँ युज गर्न सक्नुहुन्छ है। सो त्यस्तो छ। सो वाट्सएपको लिङ्क यहाँ छ, जोइन गर्न सक्नुहुन्छ। सो ओभरअल 6 महिनासम्म चाहिँ हामीले प्रोभाइड गर्छौँ है हाम्रो रेकर्डेड भिडियोजहरू। ल ओभर मार्केटको बारेमा के छ हामीले हेरौँ। ल मार्केटको अहिलेको ओभरअल सेन्टिमेन्ट्स के छ, कम्प्लिट साइडवेज मोमेन्टममा छ, मेजर फ्लक्चुएसन दिन सकिराखेको छैन बजारले होइन, समथिङ पोजिटिभ खोजिराखेको छ बजारले यो लेभलको रेसिस्टेन्सलाई ब्रेक गर्न भनेपछि अहिलेको लागि चाहिँ हामीले अलिकति गुड मोमेन्टममै वेट गर्नुपर्ने देखिन्छ बजारमा सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने। इन्डिभिजुअल स्टक अलिकति अपरेटरहरू इन्भल्भ भएको स्टकमा डिफ्रेन्ट मोमेन्टम छ, तर यो लेभलको ब्रेक नभएसम्म चाहिँ रिटेलरहरूले कमाउन चाहिँ अलिकति गाह्रो छ भन्ने कुरा चाहिँ रिसेन्ट टाइमको बजारको मोमेन्टमले चाहिँ हामीलाई देखाइराखेको छ है त। अर्को डेली टाइम फ्रेममा नि त्यही छ, मेजर रेसिस्टेन्स लेभल भनेको हाम्रो 2760 को लेभल हो होइन, 40 देखि 60 एउटा राउन्ड अफ फिगर 40लाई पनि समातेर हिँड्न सकिन्छ। जब यो लेभलको चाहिँ क्लियर भेरी गुड ब्रेकआउट हुन्छ त्यसपछि हामीले टार्गेट सिधै नै यताको राख्न मिल्छ। तर यो लेभल भनेको चाहिँ अहिलेको लागि मार्केटमा एकदमै नै इम्पोर्टेन्ट हर्डलको रूपमा छ। सो यो लेभलको चाहिँ ब्रेकआउट एकदमै नै इम्पोर्टेन्ट हुन्छ भनेर रिसेन्ट टाइमको मार्केट मोमेन्टमले देखाइराखेको छ है त। अर्को के छ, आरएसआईको मोमेन्टम 46 को लेभलमा देखिन्छ, नर्मल फ्लक्चुएसन्सहरू छ, मिनिमम मोमेन्टमहरू छ भनेको ट्रेडरलाई त्यस्तो एक्टिभ बाइङको पोजिसन छैन है भन्ने इन्डिकेट गर्छ यो मोमेन्टम। हामीले इन्डिकेटर मात्रै हेर्ने हो भने अनब्यालेन्स भोल्युमको कुरा गर्दा साइडवेज मोमेन्टममा छ, जस इन्डिभिजुअल स्टकमा राम्रो भोल्युम देखेर मोमेन्टम क्याच गरिराखेको छ, एकुमुलेट भइराखेको छ भने त्यस्तोमा मजाले नै लिन मिल्छ होइन। अब मार्केटकै मोमेन्टमको स्टक हेर्छु भन्नुहुन्छ भने अलिकति डिफिकल्टी चाहिँ हजुरहरूले फेस गर्नुपर्ने देखिन्छ रिसेन्ट टाइमको मार्केटको मोमेन्टममा है। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल्स छ, बाइङ सिग्नल भ्यालिड छ, 2 दिन भएको छ है। आज मार्केटको गिरावटमा पनि बाइङ सिग्नल्स चाहिँ भ्यालिड नै देखिन्छ त्यताबाट। अर्को के छ हाम्रो लागि 20 दिनको मुभिङ एभरेज भन्दा हामी तल छौँ, सुपर ट्रेन्डको जुन 10:2 को रेसियो छ त्यही लेभलमा पुग्दै रिजेक्ट गरिराखेको छ बजारले भनेपछि अहिलेको लागि टेक्निकल इन्डिकेटरको पर्सपेक्टिभबाट चाहिँ त्यस्तो पोजिटिभ बाई सिग्नल्स चाहिँ बजारले दिएको छैन भन्न सकिन्छ है। ल अब हजुरहरूको स्टक क्वेरिजतिर लागौँ, किनभने बजारको मोमेन्टम त अलमोस्ट यो 200 कति 50 डेज जस्तो भयो होला, सिमिलर मोमेन्टम छ, केही पनि चेन्जेस छैन। इन्डिभिजुअल स्टक फोकस गरेर हिँड्ने मान्छेले राम्रो गेन्सहरू लिइराखेको छ होइन। अब रिसेन्ट टाइममा यही मोमेन्टममा पनि हामीले स्टकहरू लिएको थियौँ, त्यत्रो ठुलो प्रफिट त होइन तर गुड प्रफिट त आएको छ होइन, पर्सेन्टेज वाइज जाँदा पनि गुड प्रफिटहरू चाहिँ आएको छ। तर इन्डिभिजुअल स्टक फोकस नगरी चल्दाखेरि भने चाहिँ एकदमै साइडवेज मोमेन्टम होइन, 5-10 रुपियाँ बढ्ने फेरि घट्ने फेरि 2-4% बढ्ने, अब 5% खाएर त के बेच्नु होइन इन्डिभिजुअल स्टकहरूमा। त्यही भएर एउटा राम्रो गेन्सको लागि चाहिँ पार्टिकुलर स्टकहरूमै हजुरहरूले चाहिँ ट्र्याक गर्दा राम्रो है। ल ब्रोकरहरूको फ्लोर सिट हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेरौँ है त। आज भिडियो अलिकति लेट भयो होइन, यस्तै भयो कामहरू परेर।
ल आजको के छ, 58 नम्बरमा बाइङ नर्मल छ। ल इम्पेरियल 45को चाहिँ एकदमै गुड रहेछ है। सो आजको बाइङ के रहेछ हामी ट्र्याक गरौँला 45 नम्बर ब्रोकरको। 45 पछि हाम्रो सानी सेक्युरिटिजको पनि राम्रै देखिन्छ। 45, 42, 34 भिजनको बेसिक छ, हाम्रो अनलाइन सेक्युरिटिजमा पनि बेसिक नै देखिन्छ। ल डाइनामिक मनी म्यानेजर्स 44ले आज सेल गरेको छ मजाले। 56मा के छ, सेलिङ नै देखिन्छ। त्रिशक्तिमा पनि अलिकति सेलिङ छ नर्मल। ल सबैभन्दा धेरै आज फेरि 38ले पनि बेचेको रहेछ है। सो 38 नम्बरलाई पनि हामीले एकचोटि ट्र्याक गरौँ के छ अवस्था भनेर। 38लाई ट्र्याक गरौँ, 44, 42 र 45लाई हामीले ट्र्याक गरौँ है त। ल ब्रोकरको स्टक ओके ट्रेड समरीमा जाउँ हामी। 45मा के छ, ल 45को अहिलेको अवस्था हामीले प्रेजेन्टली हेर्ने भने एसएचपिसी किनेको छ, एसएचपिसी अलिकति बेचेको छ भनेपछि बाइङ साइड नै राम्रो छ हाम्रो 45 नम्बर ब्रोकरको होइन। 38 नम्बर ब्रोकरमा के छ, 38 नम्बर ब्रोकरको एनजिपिएलको बाई छ, राधीको सेलिङ छ, जिएलएस सेलिङ छ, एसएचपिसी सेलिङ छ। सो दिप्सिकाले अलिअलि सेल गरेको देखिन्छ। अर्को 42मा के छ आज, 42मा एसएचपिसीको बाइङ छ, बिपिसिएल सेलिङ। एसएचपिसीमा मेजोरिटी अलिकति एकुमुलेसन नै देखिँदो रहेछ है अहिलेको प्रेजेन्ट कन्डिसन्समा हेर्ने भने। 38मा के भयो, हामीले 38को पनि हेऱ्यौँ। 44को के भयो, 44मा पनि हामीले एनजिपिएलको देख्यौँ सेलिङ बाइङ, सर्वोत्तमको बाइङ छ, एसएचपिसीको सेलिङ छ भनेपछि ओभरअल सेन्टिमेन्ट ठिकै छ ब्रोकर वाइज है, त्यस्तो नेगेटिभ सेन्टिमेन्ट हामीले पाएनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल अब स्टक क्वेरिजतर्फ लागौँ। एनआइसिएल एन्ड एचएलआईको मिड टर्मको लागि भन्नुभएको रहेछ। ल एनआइसिएलको मिड टर्मको इनिसियल टार्गेट भनेको 820, सेकेन्ड टार्गेट भनेको 900देखि 1000सम्मको छ यसमा। एचएलआईमा के छ, मिड टर्ममा 460, त्यसपछि 520 है। एनआइएल प्लिज भन्नुभएको रहेछ। एनआइएलमा के छ सेन्टिमेन्ट्स, एनआइएलमा नियरेस्ट टार्गेट भनेको 770, सेकेन्ड भनेको 820 है। एनआइसिएल भर्खर माथि मेन्सन गरेँ, राम्रै पोजिसन छ है एनआइसिएलमा, त्यस्तो डराउनु पर्ने खालको चाहिँ देख्दिनँ म अहिले चाहिँ। एनआइसिएल पछि एलआइसिएनमा जाऊँ। एलआइसिएनमा राम्रो सपोर्टको एरियामा छ, 850देखि 70को लेभल आयो त एकदमै नै बेस्ट भइहाल्यो, आउँदैन भने पनि ठिकै छ। 980को इनिसियल टार्गेट छ, 1050को सेकेन्ड टार्गेट है। सो युएमएचएलको लङ टर्मको टार्गेट हेरिदिनु न भन्नुभएको छ। अब युएमएचएलको होल्डिङहरूको कुरा गर्ने भने होल्डिङ वाइज हामीले राम्रै पाइराखेको छौँ होइन। ओभरअल यसमा होइन मजाको होल्डिङहरू देखिन्छ यो स्टकमा पनि। आज पनि अब बजार घट्दा पनि ठिकै छ। ब्रोकरको के छ बाइङहरूमा है, 62को बाई छ, 77, 39बाट पनि रहेछ अलमोस्ट 60,000 किता। सेलिङतिर नर्मलै छ, त्यस्तो ठुलो सेलिङ छैन भनेपछि यो हर्डललाई ब्रेक गर्ने भने 600सम्मको टार्गेट चाहिँ हामीले युएमएचएलमा राखेर अगाडि बढ्न सकिन्छ है। एसएचइएलको र एचडिएलको एनालाइसिस भन्नुभएको रहेछ। एसएचइएलको भल्युम राम्रै आइराखेको छ, अब 275 to 80को सस्टेन दिन्छ भने ठिक छ, 300को टार्गेट, 320को सेकेन्ड टार्गेट रहेको छ है। एचडिएलमा के छ ल, एचडिएलको अहिलेको प्रेजेन्ट मोमेन्टम 1240कै टार्गेट देखिन्छ है, त्योभन्दा माथिको छैन अहिलेको लागि। नेक्स्ट टार्गेट 1400को छ है गुड केसमा। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई, very good analysis, thank you so much sir भन्नुभएको छ। You're welcome Shwetaji, thank you sir भन्नुभएको छ। You're welcome Akash Shresthaji, great भन्नुभएको रहेछ, thank you so much हजुरलाई विश्वम है। डिडिबिएलको फुल एनालाइसिस भन्नुभएको छ। ल डिडिबिएलमा के छ ल, डिडिबिएलको सपोर्ट नजिकै छ, 750 बिलो आयो भने गुड एकुमुलेसन्सको लागि हेर्न मिल्छ मजाले नै होइन। राम्रै बटममा छन् है माइक्रो फाइनेन्सहरू, याद गरौँ। 33 नम्बरको छ, 40,000 युनिट है डिडिबिएलमा। Okay Puja Sapkotaji, thank you so much for love reactions, good analysis sir भन्नुभएको छ, thank you so much Anand Shresthaji. UMHL मेरो 505को छ, के गर्ने होला भन्नुभएको रहेछ। अब नाफामै हुनुहुन्छ त मान्छे, 20-30% घाटा हुँदा त बसिराखेको छन् होइन। एउटा राम्रो प्रपर स्ट्राटेजी बनाउनु न, तपाईँले राम्रो स्टक खानु भएको छ है, त्यस्तो नराम्रो स्टक छैन। यो लेभलको ब्रेकआउट, अब यो त मेजर सप्लाई आउने ठाउँ हो, माइनर रेसिस्टेन्स होइन क्या, यो एकदमै मेजर सप्लाई आउने ठाउँ हो। अब यो लेभलको चाहिँ ब्रेक गर्छ भने ओभरअल बजारले राम्रै टार्गेट तपाईँले हिट गर्न सक्नुहुन्छ, जस गुड प्रफिट हुन सक्ने पोटेन्सियल बोकेको स्टक हो। स्टप लसलाई पनि याद राख्नुहोस्, अहिलेको पोजिसन राम्रै छ है। एमकेजेसी हुर्जामा इन्ट्री लिँदा के होला भन्नुभएको छ। एमकेजेसीको मोमेन्टम ठिकै छ, 500तिर आएर सस्टेन गऱ्यो भने हेर्नु, होइन भने चाहिँ ब्रेकआउट पछि लिँदाखेरि बेटर हुन सक्ला है। हिमालयन ऊर्जाको त ठिकै छ त, ब्रेकआउट दिन खोजिराखेको छ, 280 माथि सस्टेन गर्छ भने 325को टार्गेटमा you can add है।
सास र एचआरएल भन्नुभएको छ। सास अब फन्डामेन्टल्ली अब एकदमै इम्प्रुभ भइराखेको छ होइन, अलरेडी गुड स्टक हो, त्यही माथि अझै गुड इम्प्रुभमेन्ट देखाइराखेको छ। 560को इनिसियल टार्गेट छ भने 640को चाहिँ यसको सेकेन्ड टार्गेट छ सासमा है। गुड फन्डामेन्टल है। एचआरएलको केसको लागि अहिले अब मेजर सपोर्टमा छ, यो लेभलको बाउन्स दिन सक्दैन भने you should wait 880 below आयो भने एकुमुलेसन्सको लागि सोच्नु होला है। यदि यो लेभललाई सस्टेन गर्न सक्दैन एचआरएलले भने चाहिँ त्यतातिर सोच्नुपर्छ। शिवमको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। शिवम सिमेन्ट्समा के छ ल? शिवम सिमेन्ट्स, ल शिवम सिमेन्ट्समा कम्प्लिट साइडवेज मोमेन्टम है, एकदमै फुल साइडवेज देखिन्छ अहिलेको लागि। 560देखि 80को टार्गेट छ शिवम सिमेन्ट्समा। एनएसडिएलको ब्रोकर होल्डिङ यसमा कसको छ? 55को होल्डिङ छ जस्तो लागेको छ है मलाई, 5 लाख जति अलि लङ टर्ममा। ओके 50को रहेछ है, अलि लङ टर्ममा ठिकै होल्डिङ छ। 88को 190 छ, 800 to 850को मेजर छ है। एचडिएलको हेरिदिनु न प्लिज भन्नुभएको छ, मैले मेन्सन गरिहालेँ। आरएजिसिएल राइटको लागि इन्भेस्ट गर्दा फेरि लकइन खुलेपछि बिएचएल जस्तो, आरएजिसिएल अलि बिएचएल जस्तो हुँदैन है। यसमा जम्मा 60 लाख किता ओभरअल ट्रेडेबल सेयर्स, सप्लाई त राम्रै आउनेवाला हुन्छ होइन, किनभने ओभरअलमा 1 करोड 20 लाख किता पुग्छ 1:1 आयो भने। त्यही भएर अब स्टप लस ट्रेड लिँदाखेरि बेटर, राम्रो भोल्युम आइराखेको छ रिसेन्टली, ट्रेड लिने हो एउटा रिस्क लिएर भने स्टप लस ट्रेड लिनुहोस्, गुड है। Rai Rudra Singhji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। प्रकाश काफ्लेजी thank you so much for love reactions, awesome भन्नुभएको छ, thank you so much. Mohan Shresthaji, Purna बहादुरजी हजुरलाई पनि thank you so much for love reactions. Bhupendra श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है त। Thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।